दर्शकबिन यहाँनिर हेर्नलाई अति नै रोचक। यहाँ चाहिँ पानीको फोराहरू है कति राम्रो सुन्दर देखिन्छ। त्यसै गरेर दर्शकबिन यो दोस्रो एपिसोडमा दर्शकबिन तपाईहरुलाई म फेरि प्रत्यक्ष देखाइरहेको छु। यहाँ यति धेरै सङ्ख्याहरू धमाधम मानिसहरू आइरहेका छन्। अब उता तपाईहरुले पारिपट्टि देख्दै हुनुहुन्छ। धमाधम श्रमदाताहरू यसरी यहाँनिर एकसाथ यहाँनिर उपस्थित भएर यहाँनिर छोटो कार्यक्रम गरेर त्यसपछि यहाँबाट श्रमदान गर्न टोलीमुख हुन्छन्। मेयर साहब आउनुभयो। अब
नगरकोटवासी बुवा आमा दाजुभाइ
अब यहाँबाट ब्रिफिङ दिनुहुन्छ, म चाहिँ यहीँबाट पुरै भिडियो लिनेछु।
नगरकोटवासी बुवा आमा दाजुभाइ साथीहरू एकदम केन्द्रित हौँ हामी।
ल ब्रिफिङ सुरु गरौँ।
सबैजना अलि ढिलो ढिलो जस्तो पनि भइरहेको छ, यता त्यता गयो के भनेर। थोरै केही मैले यहाँ भन्नुपर्ने हुन्छ। सबैजना यता गोलबन्द हौँ है, यता खटुन्जेल यतै बस्ने। सबैजना यता आइदिनुहोस्, नजिक आइदिनुहोस्, सबैजना नजिक आइदिनुहोस्। केही सेफ्टीको बारेमा, कामको बारेमा केही बोल्नुपर्ने हुन्छ। सन्तोष भाइ, तिमी यता आऊ, केटीलाई सेफ्टी भन्ने गर्छ। ल सबैजना अलिकति यता गोलो गोलो हौँ, गोलो गोलो हौँ है। सबैजना।
तपाईँ तल झर्नु ल सबैजनालाई 2 मिनट जति चुप लाग्नुहोस् है, 2 मिनट जति चुप लाग्नु सबैजना।
वृक्षारोपण गर्न भनेर, श्रमदान गर्न भनेर त यति धेरै मान्छेहरू जुट्छन् भनेपछि हैन।
के कुरा भन्नुपर्ने भयो। हार्दिक नमस्कार छ सम्पूर्णलाई। हामी आज सोमबार 2081 साल श्रावण महिनाको 5 गते वृक्षारोपण कार्य गर्नका लागि एकछिन नबोलिदिनु होला। हामी सबैजना यहाँ भेला भएका छौँ। उपस्थित सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज धेरै ठाउँबाट, विशेष गरी धरानबाट र धरान बाहिरबाट पनि कोही आउनु भएको छ होला। अब सधैँ नै आइ नै राख्नुहुन्छ एक दुईजना यसो। सबैजनालाई धन्यवाद दिन चाहन्छु। धरानकोहरूलाई त धन्यवाद छँदैछ, धरानबाट बाहिरबाट पनि आउनुभएको कोही हुनुहुन्छ भने तपाईँहरूलाई पनि हृदयदेखि हार्दिक धन्यवाद। हामीले यो क्षेत्रमा पानीको मुहान बढोस् र तपाईँको 50-60 जना मान्छे नुहाउनु जाने पानीको मुहान भेट्थे, त्यो थियो त्यसलाई रोक्ने है। अनि त्यो चाहिँ धेरै रुष्ट हुनुभयो त्यतिखेर धरानका युवाहरू पनि उमार्न चाहन्छु, यो हाम्रै पानीको मुहान छ। र अब यसरी यो एउटा चाहिँ होइन नराम्रो ठाउँ, जो चाहिँ मान्छे आउन डराउँछ, त्यहाँ चोर पो लाग्छ कि भन्ने किसिमको ठाउँलाई चाहिँ हामीले एउटा सुन्दर पार्क बनाएका छौँ। यो संरक्षणको क्षेत्रमा हामीले लाखौँ लाख मात्रामा वृक्ष गरेर यतातिर माथितिर काठमाडौँको माथि माथिदेखि लिएर सबै रोपिसकेका छौँ। र अब केही ठाउँहरूमा फेरि हामीले तपाईँको चाहिँ कन्टिन्यू गर्नेछौँ। त्यसका लागि हामी यहाँ उपस्थित भएका हौँ। सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रममा हामीसँग पब्लिक स्कुलका हाम्रा चाहिँ नि यता आइदिनु होला सर, हाम्रो सर यहाँतिर होइन, उहाँहरूको अगुवाईमा हाम्रो इन्द्रमोहन झा सर र चाहिँ हाम्रो मोहन सरको र उहाँ वीरेन्द्र सर को चाहिँ नि अगुवाईमा पब्लिक स्कुलका विद्यार्थीहरू आउनु भएको छ होइन। शिक्षक अभिभावक सङ्घदेखि लिएर सबैजनालाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। र पब्लिक स्कुलका सरहरू होइन, यहाँ चाहिँ नि तपाईँको व्यवस्थापन समिति लगायतका चाहिँ नि हाम्रा समितिका सरहरू म्यामहरू र स्टुडेन्टलाई विद्यार्थीहरूलाई पनि ताली बजाएर हार्दिक स्वागत ज्ञापन गर्छु। त्यसरी नै हामीलाई चाहिँ नि हामीसँग एनसिसी र स्काउटका विद्यार्थीहरू पनि हुनुहुन्छ हामीसँग। उहाँहरूलाई पनि तपाईँको चाहिँ नि हार्दिक धन्यवाद तथा स्वागत गरौँ ताली बजाएर होइन। यो काम सिक्नुपर्छ, सङ्घ संस्कृति भन्छौँ, यो मैले मात्रै गरिराखेर हुँदैन होइन। बुढो बुढो खालको मान्छेहरूले, उमेर ढल्केको मान्छे होइन, यहाँ उहाँलाई चाहिँ म यता माथि आइदिनको लागि हार्दिक अनुरोध गर्छु। यो हेर्नु न, यसो लड बोकेर उहाँ 87 वर्ष पुरा गर्दै हुनुहुन्छ, अब 88मा लाग्दै हुनुहुन्छ होइन। उहाँ नियमित श्रमदाता हो है। मलाई प्रत्येक हप्ता श्रमदानमा सघाउने the youngest श्रमदाता है, 87 वर्ष मात्रै पुग्नु हुँदैछ है। मैले एकचोटि यो बोल्दै बोल्दै म भावुक पनि भएको थिएँ। उहाँ जस्तो वृद्धलाई यो देश चाहिएको छ भने हामी युवालाई किन चाहिएको छैन? छ, यदि छ भने हामी श्रमदानमा आउँ है। यो श्रमदान भनेको कुनै व्यक्तिको लागि होइन। यो पार्क मैले बनाउन आएँ बनाएँ भने यो मैले लगेर जाने होइन है।
आउने क्रम पनि त्यत्तिकै जारी छ र यहाँ ब्रिफिङ सुन्नेहरू पनि त्यत्तिकै घुइँचो छ।
अनि पानीको नालादेखि लिएर योदेखि हरेक कुराहरू हामीले गरिराखेका छौँ। सबै कुरा देशका लागि हो। देशको सम्पत्ति जोड्नका लागि उहाँ जस्तो 90 वर्षको आसपासको वृद्ध होइन खाइराख्नु भएको छ भने अरूले पनि यो श्रमको संस्कृति सिक्नुपर्छ भनेर चाहिँ केही हप्ता पहिलादेखि, केही महिना पहिलादेखि चाहिँ हामीले विद्यार्थीहरूलाई पनि नानीहरूलाई सहभागी गराउनका लागि विद्यार्थीहरूलाई अनुरोध गरिरहेका छौँ, आह्वान गरिरहेका छौँ र त्यही अनुसार चाहिँ यहाँ उहाँहरू भएको छ।
एक हप्तामा यति जनसङ्ख्याले यहाँनिर वृक्षारोपण गर्दाखेरि हैन, मानौँ न हप्तामा चाहिँ यति जनसङ्ख्या चाहिँ उपस्थित भएर वृक्षारोपण गर्नु र महिनामा एक महिनामा 4 हप्ता हुन्छ।
धन्यवाद दिन चाहन्छु। त्यसरी नै हाम्रो धरान 11को हाम्रो सन्तोष सर, यता आइदिन्छ सन्तोष सर है, उहाँको अगुवाईमा धरान 11 नगरकोटबाट पनि थुप्रैजना श्रमदाताहरू आउनुभएको छ।
4 हप्तामा वृक्षारोपण गर्दाखेरि यतिजनाले मानौ दुई दुईवटा यहाँका जनताहरूले दुई दुईवटा वृक्षारोपण गर्यो भने पनि यहाँनिर कमसेकम 200 भन्दा मान्छेहरू बढी छ।
हाम्रो सन्तोष सरको अगुवाईमा उहाँ लगायत सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु।
अघि नै पब्लिक हाई स्कुलको
र यहाँ हामी मैले देख्दैछु फर्महरू होइन, सङ्घ आमा पनि भएर आउनुभएको पक्कै पनि छ, यहाँलाई पनि धन्यवाद छ।
200 जना जस्तो छौँ भनेर भन्दै हुन्थ्यो भने अब त्यसमा स्वतन्त्र नागरिकबाट र सचेत धरानेबाट यहाँनिर चाहिँ श्रमदाताहरू चाहिँ धेरै नै हुनुहुन्छ।
र अब धन्यवाद श्रमलाई जारी नै राख्नेछौँ हामी।
सबै मिलाएर सायद यहाँ 300-400 को हाराहारीमा हुनसक्छ। अगाडि गइसकेको छ कति। र यहाँनिर यतिजनाले मात्रै दुई दुईवटा बिरुवा रोप्नु हो भने एक हप्तामा मानौ हजारवटा बिरुवा त एक हप्तामा रोपिन्छ है, यसरी बुझ्न सकिन्छ दर्शकवृन्द। र फेरि महिनामा 4 हप्ता हुन्छ। महिनामा 4 हप्ता गर्दाखेरि एक हप्तामा 1000 बिरुवा रोप्यो भने महिनामा नर्मली हिसाब गर्दाखेरि दुई दुईवटाको हिसाब गर्दाखेरि पनि कति भयो भन्दाखेरि 4 हप्तामा
लिएर आउनु, फिर्ता लिएर आउनुपर्छ।
एक दिन एक हप्तामा एक हप्तामा 1000 भनेपछि 4 हप्तामा सिधै हिसाब गर्दाखेरि 4000 भयो।
र चाहिँ नि अब हामी यहाँ जहाँबाट जाँदाखेरि प्लास्टिकको झोला लिएर आउनुभएको होला। हामीले बित्तिकै प्लास्टिकको झोला सबैलाई दिनु होला र केहीजनाले अब नानीहरूलाई चाहिँ मैले त्यस्तो भन्न चाहन्न, उहाँहरूको चाहिँ जागरुकता हुन्छ होला, तर हामीलाई ठुलो मान्छे हामीले चाहिँ नि होइन धेरैमा 5वटा बिरुवा चाहिँ हामी यो तर्फ जान्छौँ र यता माथितिर हाम्रो वृक्षारोपण
अब त्यसमा के हुन्छ भने एउटै दुईवटा मात्रै त रोप्दैन यहाँनिर, कम्तीमा पनि यहाँनिर एकजना बराबर 10वटा बिरुवा रोप्छन् क्या। एकजना बराबर 10वटा बिरुवा, म्याक्सिमम् 10वटा बिरुवा, 10वटा बिरुवा रोपेकोमा त्यसमा हिसाब गर्नुहोस् त अब ल कति हुन्छ होइन।
यो कुरा हो। र वृक्षारोपण गर्ने ठाउँमा पनि हामी कुराहरू गर्दैछौँ। त्यो प्लास्टिकसँगै हामीले रोप्दैनौँ, त्यो यहीँ भनिहाल्नु मानिसले घरमा
यतिजनाले एक दिनमा 10वटा बिरुवा रोप्छ भने यहाँनिर लगभग 400को हाराहारी मान्छेहरू छन्, 400-500 त्यस्तै होला। अब आउने आउने जति अब आएको आइछ, देखिराख्नु भएको छ, टेम्पोमा आउने आइरहेछ, स्कुटरमा आउने आइरहेछ, गाडीमा बिरुवा लिएर त्यतिकै आइरहेछ होइन, बाइकमा आउने आइरहेछ।
पछि चाहिँ यही प्लास्टिक सँगै रोप्ने त्यो देखियो। प्लास्टिकसँगै हामी रोप्दैनौँ होइन, प्लास्टिकलाई हटाएर
भनेपछि यहाँनिर अब यो सङ्ख्या अनुसारले त यहाँनिर अब गर्नु भने त यहाँ त होइन यस्तो जङ्गलहरू त केही समय नै लाग्दैन क्या होइन रोप्नलाई, तर बचाउन पनि सक्नुपर्ने हुन्छ। र दर्शकबिन यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ, तपाईँहरूलाई म यसरी अपडेट दिइरहने छु।
त्यसरी प्लास्टिक निकाल्छौँ र त्यो माटोको त्यो ढिक्का जति छ त्यो चाहिँ तुरिने गरी खन्छौँ र रोप्दाखेरि फेरि बाक्लो मकै धान रोपे जस्तो बाक्लो पनि रोप्दैनौँ होइन, थोरैमा थोरै 5 फिट होइन को चाहिँ दूरीमा रोप्छौँ। अब
रोप्दाखेरि बिरुवा रोप्दाखेरि भनेको जहिले पनि मिलाएर रोप्यो भने त्यो राम्रो हुन्छ।
अहिलेसम्म हाम्रो
अब जताभावी वृक्षारोपण गऱ्यौँ र गर्न जाने भनेर वृक्षारोपण जताभावी गऱ्यो भने पनि त्यो बिरुवाको चाहिँ कुनै अस्तित्व नै रहेन।
त्यसले गर्दाखेरि त्यसरी
र बिरुवालाई पनि हामीले अलिकति मान्यता दिएर होइन रोप्ने गर्नुपर्छ। वृक्षारोपण गर्दैछौँ भनेर मात्रै हामीले अभियान चलाएर मात्र पनि हुँदैन दर्शकबिन, र त्यसलाई चाहिँ एउटा
अब नानीहरू अभिभावक शिक्षकहरू पनि आउनु भएको छ, उहाँहरूको तपाईँको चाहिँ गाइडेन्समा रहनुपर्छ। त्यो
सही ढङ्गमा रोप्यो भने त्यसले भोलि भविष्यमा केही न केही होइन फल दिन सक्छ।
ठुलो भन्नुपर्ने चाहिँ छैन है, राम्रै ठाउँमा हामीले बिरुवा रोप्छौँ। सर्वभन्दा हामीले चाहिँ नि बोर्छ मरेको ठाउँहरूमा फेरि प्लान्टेसन गर्ने।
दर्शकबिन अब फेरि हामी यसबाहेक अब यहाँनिर केही छिनमा अब यहाँ बिरुवाहरू सबै यहाँ श्रमदाताहरू हुनुहुन्छ र सबैजना श्रमदाताहरूले चाहिँ यहाँबाट बिरुवा साथमा एउटा दुईवटा एउटा दुईवटा बोकेर जान्छ नै यहाँनिर।
ल रमाइलो हुन्छ होइन।
अब त्यो म तपाईँहरूलाई केही छिनमा देखाउने नै छु।
यो गीत गीत नभएर एउटा आह्वान हो, एउटा सन्देश हो होइन।
अब यहाँनिर हर्क साम्पाङको सायद यहाँनिर अब
यसले हामीलाई केही भनिराखेको छ होइन। हाम्रो धरती हाम्रो आकाश भन्ने गीत सुन्नु भएको छ?
देशभक्ति गीत यहाँ गुन्जने छ, अब सुन्छौँ। अलिक म टाढा बसेर मैले आज यहाँ भिडियो गरिरहेको छु, सुनिन्छ सुनिँदैन दर्शकबिन।
है ल सबैले यसो चाहिँ हात माथि उठाउँछ, कस्तो देखिँदो रहेछ देश बनाउने हात, मुख त राम्रो देखिँदैन है।
वाउ वा वा वा, ल हाम्रो धरती हाम्रो आकाश भन्ने अब गीत आउँछ है दर्शकबिन।
गीत आउँछ भने चाहिँ जोडले गाउँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती। यतिको जनसङ्ख्याहरू जुट्नु भनेको आफै भन्दैन गाली गर्दै अरूलाई, देश आफै भन्दैन गाली गर्दै अरूलाई, हिमालो गरौँ आफ्नै नहेर आफैलाई, हिमालो गरौँ आएन मलाई। तलबाट गर्छन् सबै, एउटा अनुहार भन्दा देखिँदैन, माथिबाट गरेर राम्रो देखिन्छ नि त। हाम्रो आकाश हाम्रै परिवेश। आहा, यो देशको माटो यही देशको देशमाथि उठाएन। धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो आकाश हाम्रै परिवेश, सबै मिली धरती हाम्रो आकाश हाम्रै परिवेश। वाह,
धन्यवाद सबैलाई गीत गाइदिनु भएकोमा, सुन्नु भएकोमा। अब हामी नारा लाउँछौँ एउटा, मुर्दाबाद चाहिँ भन्दैनौँ, संविधानको नारा छ तर होइन, मुर्दाबाद भनेर देश बनेन होइन, नत्र त भन्थ्यो होला, म पनि गीतै बनाउँथेँ मुर्दाबाद मुर्दाबाद है। म हुँ श्रमदाता, सबैले भनेन, म हुँ श्रमदाता,
म हुँ श्रमदाता।
सबैले भनेकै छैन अहिलेसम्म, लजाइराखेको। म हुँ श्रमदाता,
वाह।
हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, अलिक साह्रो भनौँ, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हो श्रमदाता। ऐना हेर्दा
दर्शकबिन, अहिले जुन मेयर साहबले दिनुभएको जुन ब्रिफिङ त्यो सकिएको छ। अब यहाँ जति पनि श्रमदाताहरू आउनुभएको छ पब्लिक स्कुलबाट र विद्यार्थी भाइ बहिनी साथै टिचरहरू अनि अन्य श्रमदाताहरू, उहाँहरूले प्रत्येकले अब बिरुवा यहाँ हात हातमा बोकेर जानुहुनेछ।
सरलाई धन्यवाद छ होइन, उहाँले ओखरको बिरुवा कतिवटा ल्याइदिनु भयो, 51-52वटा ओखरको बिरुवा ल्याइदिनु भएको छ, उहाँलाई ताली बजाएर धन्यवाद ज्ञापन गरौँ है।
दर्शकबिन, तपाईँहरूलाई म यहाँ प्रत्यक्ष देखाइरहेको छु। एकजना बराबर त्यही हो, मैले भने तिन चारवटा, तिन चारवटा, पाँच छवटा होइन 10वटासम्म रोप्छन्। तर अब यहाँबाट लग्ने भनेको चाहिँ चार पाँचवटा, चार पाँचवटा हातमा बोकेर जान्छन्।
यो पानीहरू पनि गाडी कता हो, पानीको गाडीहरू सबै उ गर्नु होला।
दर्शकवृन्द, अब यहाँबाट हामी फेरि अब लाग्नेछौँ। बिरुवाहरू सबैजना लिइसक्नुभयो।
हामी श्रमदान सहकार्य गर्छौँ। आजको हाम्रो श्रमदान भनेको हो, हामी लगातार खटिरहेका छौँ। नगरको घडान नगरका सानोका रूपमा हामी लागिरहेका छौँ। हामी सयौँको सङ्ख्यामा प्रत्यक्ष रूपमा हामी उपस्थित भएर लागिरहेका छौँ। हामीलाई बोतल सिसरहरू प्रयोग गरेर कसै भएर यहाँ श्रमदान प्रयोग गरेको कारणले हामी कुन कुन आएका छौँ त नभनौँ, तर सहकार्य गर्न हामी सयौँको सङ्ख्यामा आएका छौँ। यो हाम्रो सहकार्य जारी रहनेछ। हामी हाम्रो ब्यानर फुटेको हुनाले केही हामी यहाँ अलिकति हाम्रो ब्यानर फुटेको हुनाले हामी यहाँ केन्द्रित हौँ एकछिन। निरज भाइ यता केन्द्रित हौँ, यता केन्द्रित हौँ। हामी अब ब्यानर आउँदैछ, सबै हामी एकअर्कामा भएर अगाडि बढौँ। हाम्रो बालबालिकाहरू पनि हुनुहुन्छ, बालबालिकाहरूलाई मार्न नलानु होला। ल अशक्तहरू यतै बस्नु होला, किनभने भोलि हामीलाई समस्या पर्न सक्छ, हामीलाई समस्या पर्न सक्छ। हाम्रो ब्यानर।
नै खुदको
आफ्नै छोरी, आफ्नै बारीको छोरी हो।
यता थालौँ, यता थालौँ, म सिकल लिन गएँ माथि। यता मासतिर पनि ठाउँ रहेछ ल, हिँड्नु मासतिर। हामी यसरी छिरौँ, यसरी त्यहाँबाट यस्तो छिरौँ।
कोलम्बसले बोलायो। कोलम्बस।
लक्ष्मी खै त लक्ष्मी? होइन, खन्ने ऊ माथि, उ यहाँ माथि कटेरोमा। ए ल ल, हामी आयौँ त्यता। लु त्यहाँ
यहीँबाट
यताबाट जाँदा नि हुन्छ हुन त,
तिमी यहीँ बस ल,
शीतलमा बस्न।
अलिक शीतल हाता अहिले म उज्जवललाई पठाइदिन्छु ल।
धेरै देखियो अघि त यति धेरै त देखिएको थियो नि त। 1000 छ कि क्या हौ आजको वृक्षारोपणमा श्रमदाताहरू। आमामा
अलि मासतिर जानुपर्छ है, मासतिर जाउँ। यतातिर सुरु गर्नुभयो कि के हो? यता पनि ठिकै छ, मासतिरै जाउँ। हामी मासतिर जाउँ, उता माथि मासतिर जाउँ। धेरै चाहिँ मासतिरै जाउँ, मासतिरै जाउँ। उता माथि हिँड्नु के अरे त्यहाँ ए सन्तोष भाइ, त्यो माथिल्लो इलाकामा लैजाऊ। सन्तोषले सुन्दैछ भने माथिल्लो इलाकामा लैजाऊ। त्यो खाने खाने त्यो बनाउनेदेखि उता पल्लो त्यो उसमा कुइनेटोमा, त्यहाँदेखि मासतिर लैजाऊ। हामी मासतिरै जाउँ, हामी मासतिरै जाउँ। यतातिर पनि ठिकै छ, केही छैन। यता त गोड्दै रहेछ नि त।
बा
मासतिरै जाउँ। त्यहाँ अगाडि सन्तोष भाइ छ भने त्यो माथिल्लो इलाकामा उता त्यो भित्तामा हो, भित्तामा पारिपट्टि, पारिपट्टि भन्नाले त्यो उदेखि मासतिर।
जय धरम, जय श्रमदान।
अत्यन्तै ठुलो दैनिक जनसहभागितामा श्रमदान।
अर्को फाँड्नुपर्छ हजुर, हामी आफै फाँड्ने हो नि यो त। तपाईँको यो अर्कै समूहले फाँडे जस्तो छ यो। उहाँहरूले चाहिँ यो समितिले चाहिँ
अझै खन्नुपर्छ होला,
हामीलाई पनि दियो भने क्या र?
ल खै खानु ल यहाँ रोप न खै।
जाग्दैन होला नि त, अलिक मजाले रोप्नु नि।
पनिर रोप्ने।
एकछिन शीतलमा बसेर पानी खान्छु अनि म त्यहीमा चाहिँ काम गर्छु।
ल सूर्य भगवान्लाई एकदम जलपान लिएर।
भोक लागेको छ भने ऊ माथि जानु है, माथि बिस्कुटहरू छ, पानी छ।
यो चाहिँ के को बोटो पनि रोपेको हो?
रोपेको। दर्शकबिन, अहिले यति धेरै ठुलो सङ्ख्यामा यहाँ वृक्षारोपण भइरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
भाइको फितामा खुकुरी देखिरहेछ हामी।
हजुर,
यो खुकुरीले के के जनाउँछ?
यो पिजेयु प्लाटुन कमान्डर सेमुपति पिजेयु।
ए PAU PJU प्लाटुन कमान्डर भनिन्छ।
हजुर हजुर,
त्यो सबभन्दा माथिल्लो तह हो दर्जा, त्योभन्दा पनि माथि छ।
होइन, योभन्दा अझै दुईवटा खुकुरी अनि तिनवटा खुकुरीसम्म हुन्छ।
तिनवटा खुकुरीसम्म हुन्छ। तिनवटा खुकुरीलाई चाहिँ के भनिन्छ?
तिनवटा खुकुरीलाई SU senior commander, senior under officer भन्छ कि।
Senior commander, त्यसपछि सिनियर कमान्डर,
त्यसपछि कम्पनी कमान्डर हुन्छ अनि त्यसपछि प्लाटुन कमान्डर।
प्लाटुन कमान्डर, तिनवटा स्टेप हुन्छ।
हजुर,
त्यहाँदेखि मुनिकोलाई चाहिँ के दर्जा हुन्छ?
त्यहाँदेखि मुनि चाहिँ अब ग्रुपभित्रै दर्जा हुन्छ। त्यसमा चाहिँ अब तिनवटा सार्जेन्ट पर्छ, हलदार पर्छन्, अनि दुईवटा अमलदार दुई फित्ते, अनि छजना एक फित्ते।
हजुर,
एक फित्तेलाई चाहिँ के पो भन्छ, एक फित्तेलाई लेस कर्पल भन्छ होइन, ल्यान्स कर्पल, त्यो नेपालीमा चाहिँ मैले बिर्सेँ।
लेस त्यो प्युठहरू हुन्छ।
प्युट, प्युट भन्छ। हजुर
भनेपछि जस्तै अब आर्मी प्रहरीहरूमा जस्तै कमान्डिङ गरिन्छ नि, त्यो कमान्डिङ आफूबाट तल्लोहरूलाई कमान्डिङ हुन्छ कि हुँदैन?
हजुर, त्यस्तै हुन्छ, सेम
त्यस्तै हुन्छ, मान्नै पर्ने हुन्छ।
मान्नुपर्छ।
यो एउटा अनुशासनको कडी अनुशासन सिक्दैछ।
कडी सिक्दैछ नि।
भोलि आर्मीमा जाँदाखेरि, प्रहरीमा जाँदाखेरि यही नै हुन्छ कि सहज हुन्छ आगामी दिनमा उहाँहरू आर्मीमा पुलिसमा जाँदाखेरि है?
यो सर्टिफिकेटबाट सहज हुन्छ। हजुर, पहिले गरिसकेको बेसिक ट्रेनिङहरू भनेर सहज हुन्छ।
अब है नभए त अब कसै कसैले अलिकति काँचो भर्खरै जानेहरूलाई चाहिँ गाली गर्यो, यसरी अरायो भन्ने हुन्छ।
हजुर,
तर यहीँदेखि सिकेर गएपछि त यस्तै हो, थाहा हुन्छ,
सिकेर गयो भने थाहा हुन्छ, त्यहीँ ब्यारेकमै गएको 21 दिन बसेर आइन्छ, अनि त्यो एक्सपिरियन्स सुरुमै थाहा हुन्छ।
थाहा हुन्छ। जसले गर्दा सहजता मिल्यो नि त होइन?
सहज।
के छ भाइको योजना चाहिँ फ्युचरमा आर्मी नै बन्ने योजना छ?
नेपाल सेना। हजुर,
अब यो गरिसकेपछि आर्मी नै बन्ने हो नि त होइन?
यसबाट पनि सिकिन्छ नि त अब नेपाल सेना कस्तो कतिसम्मको छ भनेर, कति गहिराइ छ भनेर अनि बुझिन्छ। अनि त्यही हो, नयाँ एक्सपिरियन्स सिक्यो, अब त्यही मन लाग्छ, त्यही राम्रो लाग्छ त्यहाँ गएपछि।
त्यतैपट्टि लगाव हुन्छ नि त यो कारणले गर्दाखेरि होइन?
लगाव बढ्छ। हजुर,
आर्मी कस्तो हुँदो रहेछ भन्ने कुरा त आफैले भोगिसकेपछि आर्मी त्यस्तै हो भनेर थाहा भइसक्यो नि त। आर्मीको गुदी नै थाहा भइसक्यो है अहिलेदेखि। अब म 12, अहिले 12 पढिँदैछ है भाइ।
12। हजुर,
पक्कै पनि आर्मीमा 12ले त काम गर्दैन होला।
12 पछि, 12 पछि त्यो होइन, ब्याचलर नगरे पनि त्यो के भन्छ त्यो सेकेन्ड लेफ्टिनेन्ट पाइयो 12 पछि
12 पछि ब्याचलर गर्नु पऱ्यो, क्याडर्समा जान पाउँछ, सेकेन्ड लेफ्टिनेन्ट भिड्न पाइयो होइन। तथापि मैले भनेको चाहिँ के हो भन्दाखेरि सेकेन्ड लेफ्टिनेन्टभन्दा अझ सिनियरमा जानको लागि ब्याचलरहरू गऱ्यो भने अझ सहज हुन्छ होला,
हुन्छ, तर अब त्यही सुरुदेखि नै सुरुकै लेभलदेखि गर्दा पनि राम्रो।
इन्टरनल कम्पिटिसन गरेर जाने मौका पनि हुन्छ। तर 12मै सीमित नरहने होला भन्ने खोजेको मैले, ब्याचलर गर्नुपर्छ होला नि त भन्नु खोजेको नि त।
अनि म ब्याचलर उतैबाट गर्ने, त्यही छिरेपछि पाइन्छ।
त्यो भित्रैबाट भित्र पनि पढ्न पाइन्छ नि त, यसको मतलब है फेसिलिटी छ।
त्यही आर्मीमा छिरेपछि ब्याचलर गर्ने उतैबाट।
ब्याचलर गर्न पाइहालिन्छ, उतातिर जब पनि गर्दै जाने, क्वालिफिकेसन पनि बढाउँदै जाने।
ब्याचलर पनि गर्दै जाने।
आहा कति दामी सोच यो हो नि त सोच भनेको।
त्यो बाहिरबाट गऱ्यो भने अब 3-4 वर्ष यता लाग्छ, फेरि उता ट्रेनिङको लागि
फाइट गर्नु पऱ्यो, फाइट गर्दा गर्दै टाइम पनि लस हुन्छ।
लस हुन्छ। त्यही भएर अब सुरुमा आर्मी जाने, अनि त्यसबाट उनीहरूले नै गराइहाल्छ ब्याचलर।
क्वालिफिकेसन बढाउन भित्र छिरेपछि छँदैछ भन्ने कुरोहरू सबै कुरो बुझिसकेछ भाइले।
अनि त्यो एज फ्याक्टर पनि म्याटर गर्छ। अब ब्याचलर गऱ्यो भने फेरि नजाउँ कि होला भन्ने हुन्छ नि त, अनि केही रोग सोग लाग्ला, अब जिउ त हो, केही
भन्यो भने फेरि अर्कै फेरि दिमाग हुनसक्छ, मेडिकल्ली फेल हुन सक्ने चान्स हुन्छ,
हुनसक्छ यहाँ एक्सिडेन्टहरू। अब के लेडिजहरूको लागि त 21 वर्ष हो, अब जेन्ट्सहरूलाई 25 वर्ष हो, त्यही एजभित्र पस्नुपर्छ नि त। अब सुरुमा पस्ने अनि ब्याचलर भइहाल्छ।
सहज हुन्छ नि त। भोलि फेरि अब त्यहाँनिर पढ्दा पढ्दै होइन म भिड्दाखेरि अब एजले पनि धोका दिन्छ होइन र? तर अहिलेदेखि भने आन्तरिक फाइट देखा जाएगा। ल धेरै धेरै धन्यवाद भाइ, अत्यन्त राम्रो जानकारी दियो है।
हजुर, हस्, धन्यवाद।
दर्शक मित्रहरू, यो एपिसोडमा मैले पब्लिक स्कुलमा रहेको क्याडेट्सको विषयमा एनसिसी भनिँदो रहेछ, एनसिसीको विषयमा मैले जानकारी गरेँ। अघिल्लो भिडियोमा फेरि पनि पब्लिक स्कुलका शिक्षक कर्मचारीसँग भलाकुसारी गरेको मैले देखाएको छु। दर्शक मित्रहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सिसिफाई अनलाइन टिभी। सिसिफाई अनलाइन टिभीको आजको